नमस्कार साथीहरू सबैमा, म चाहिँ आज ड्रागन फ्रुट खाँदैछु होइन। भटभटिनीबाट किनेर ल्याएको हिजो नानासँग जाँदा नानाले पनि ल्याउनु भयो, मैले पनि। स्वास्थ्यको लागि राम्रो हुन्छ र यो अलिक अरू फलभन्दा चाहिँ यो अलिक यसको बनावट अलिक अर्ग्यानिक हो कि जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ मैले यो ल्याएकोले गर्दा खान लाग्दैछु है। तपाईँहरू पनि खानुहोस्। पहिला अलिक महँगै थियो, अहिले त सस्तै छ हौ। त्यस्तो महँगो खानै नसक्ने पनि छैन। हामीले स्वास्थ्यको लागि चाहिँ अन्य केही चिजहरूलाई होइन म्यानेज गरेर हामीलाई लाग्ने खर्चहरू, हामीले गर्ने खर्चहरू होइन, त्यहीँबाट अलिअलि अलिअलि बचाएर पनि यसरी स्वास्थ्यको लागि हामी फलफुल चाहिँ होइन खान सकिन्छ, त्यसरी म्यानेज गरेर। अब यसमा एकजना हाम्रो सिसले भन्नुहुन्छ क्या, सिसले कता दम के अरे धरानको होला होइन, खाएँ ल भन्नुहुन्छ होइन, म पनि खान्छु ल, तपाईँहरूलाई पनि खुवाउँदै है। मिठो। मलाई एउटा अनुभव चाहिँ अब होइन, मेरो यो आफ्नो व्यक्तिगत अनुभव, त्यो आफ्नो आफ्नो हुन्छ होला, मेरो नै अनुभव मात्रै सही भन्ने चाहिँ मलाई त्यो चाहिँ हुँदैन होइन, तपाईँहरूले पनि विचार गर्नुहोला। यो टिपेको, तत्काल टिपेको ताजाभन्दा होइन अलिअलि त्यो यो बोक्राहरू जुन अलिकति ओइलिन्छ नि चाहिँ अझै मिठो हुन्छ कि जस्तो क्या त। मैले त्यो ताजै लिएको खाएको चाहिँ अलिअलि कस्तो अमिलो अमिलो कस्तो कस्तो लागेको थियो कि होइन, अन्त ताजा राम्रो भन्ने पनि छ होइन, त्यो आफूलाई पनि स्वाद अनुसार। मलाई चाहिँ यो चाहिँ अलिकति बोक्राहरू चाहिँ उयो भएको थियो, अलिक ओइलाएको जस्तो, यो अलिकति गुलियो क्या त, गुलियो अर्कै टेस्ट क्या यो चाहिँ, त्यो पनि तर मिठो अर्कै टेस्ट हुन्छ, अलिअलि हल्का अमिलो गुलियो मिक्स, यो चाहिँ गुलियो हुँदो रहेछ। यो मेरो अनुभव है, त्यसै गर्नुपर्छ भन्ने छैन, तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्। ताजा नै खासै चाहिँ राम्रो हो। कलर चाहिँ एकदम राम्रो नि, खानु पनि मिठो छ है। अब यति खान्छु, कार्यक्रम छ, कार्यक्रममा जानुपर्ने छ। त्यस्तै हो, दिनहरू बिजी छ। मिठो छ, यति चाहिँ खान्छु, यति खाँदैन। मिठो सम्झना, न्यानो माया। बाई, गएँ ल।